तपाईँले हेर्दै हुनुहुन्छ सैगाली अनलाइन टिभी र यतिखेर म छु हजुरहरूको साथमा सृजना। अनि आज हामी रमाइलो कुराकानी, रमाइलो गफगाफ सँगसँगै रमाइलो गेम खेल्नको लागि हामी एकजना अतिथिको साथमा आएका छौँ। सो उहाँलाई ढिलो नगरिकन हाम्रो यस कार्यक्रममा स्वागत गरौँ। उहाँ चाहिँ को हुनुहुन्छ भनेर एकैछिनमा थाहा पाउनुहुनेछ। स्वागत छ तपाईँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद।
के छ हालखबर?
एकदम ठिक छ।
एक्चुली उहाँ चाहिँ विष्णुजी। अनि के चल्दैछ, के कस्तो हुँदैछ दिनचर्याहरू?
अहिले त नर्मल्ली त्यस्तै हो, दैनिकी बिहान उठ्यो अनि आजभोलि चाहिँ त्यस्तो केही पनि काम छैन। एउटा प्रि प्रडक्सनको काम भइरहेछ सिंहदरबारको, बिचमा अहिले टोली बाहिर छ अनि हामी चाहिँ यहाँ काठमाडौँमा अब एक दुई दिनपछि यता गर्ने कामहरूको चाहिँ तयारी गरेर बसिरहेछौँ।
त्यसो के काम भइरहेको छ भन्नुभयो?
यो चाहिँ सङ्घीय मामिला तथा स्थानीय मन्त्रालय र युएसआइडीको संयुक्त त्यसमा सहजपर कमन ग्राउन्ड र हाम्रो शुभ मिडिया होमले बनाउन लागेको सिंहदरबार भन्ने जुन पोलिटिकल इस्युमा चाहिँ सोसल अवेरनेस एउटा सिरिज हो, त्यसको पार्ट 2 सिंहदरबार भाग 2 छायाङ्कन भइरहेछ अहिले। अहिले टोली चाहिँ सम्पूर्ण छायाङ्कन इन्टायर टिम चाहिँ लमजुङमा छ। हामी यतातिर चाहिँ केही थोरै सीमित त्यो भित्रका व्यक्तिहरू बसेर चाहिँ अब यतातिर गर्न बाँकी भएका चिजहरूलाई तयारी गरेर त्यसरी चाहिँ बसिरहेछौँ।
जस्तो एउटा क्वेसन सोध्न मन लागिहाल्यो, अहिलेको यो समयमा तपाईँको त जस्तो एज पनि सानै छ होइन, जस्तो खेल्ने घुम्ने एजमा चाहिँ तपाईँ यो क्षेत्रमा चाहिँ लाग्नु भएको छ, प्रेरणाले हो कि सानैदेखि नै गर्छु भनेर चाहिँ यहाँ आउनुभएको?
हजुर। प्रेरणा भन्दा नि जस्तो आत्मदेखि कुनै चिज गर्छु भनेर चाहिँ आयो भनेदेखि सानैदेखि आएको लगाव भनौँ एउटा।
जस्तो सानैदेखि नै गर्न।
सानैदेखिबाट यो क्षेत्रमा चाहिँ म लाग्छु, गर्नुपर्छ। जस्तो सानोमा तपाईँले पनि टिभी हेर्दाखेरि तपाईँ पनि सानै हुनुहुन्छ, म पनि सानै छु, सबैजना सानै छौँ। पहिलाको कन्सेप्ट चाहिँ कस्तो हुन्थ्यो भनेदेखि स्क्रिनमा, टिभीमा, रेडियोमा कसैको बोली, कसैको तस्बिर देख्दाखेरि चाहिँ त्यो टिभीभित्र मान्छे पसेको छ, त्यो रेडियोभित्र मान्छे पसेको जस्तो फिल हुन्थ्यो। त्यति बेलामा चाहिँ जस्तो अब हरिवंश दाईहरूको, दीपक दाईहरूको, दीपक राज गिरी दाईहरूको, तितो सत्य हरिवंश दाईहरूको महको कार्यक्रमहरू हामीले रेडियोमा पहिला फर्स्टमा टेलिभिजन नहुँदाखेरि रेडियोमा सुन्दाखेरि चाहिँ अनौठो लाग्थ्यो, यस्तै बन्न पाए कस्तो हुन्थ्यो होला, यसरी बोल्न पाए कस्तो हुन्थ्यो होला भन्ने फिलहरू हुन्थ्यो। त्यस्तै पछि पछि गएर गाउँ समाजमा सडक नाटकहरू यताउता गर्न थालियो अनि पछि अहिले यही मैदानमा बामे सरिरहेको छौँ। त्यति हो।
सो मैले सुनेअनुसारको तपाईँ क्यारिकेचर पनि एकदमै राम्रो गर्नुहुन्छ अरे, के हो यो चाहिँ?
होइन, क्यारिकेचर त्यो रङ हो, मैले क्यारिकेचर चाहिँ गरेन कहिले पनि, कसैको क्यारिकेचर गरेर त्यसरी चाहिँ म आएन। ममा प्रतिभा त अब छ छैन म आफै पनि मूल्याङ्कन गर्न सक्दैन कि। म फर्स्टमा मैले सायद धेरै चिजहरूमा हात हालेर पनि होला, विस्तृत रूपमा चाहिँ इन्टरनल कुराहरू अरू अरू पनि भएर होला, अनि धेरै चिजमा हात हालेँ, तर मैले बिचमा ब्रेक गर्दै हिँडेँ क्या। जस्तो पहिला सिङ्गिङतिर पनि, गायन क्षेत्रतिर पनि सङ्गीत क्लास लिएँ, सङ्गीत क्लास लिइसकेपछि त्यो क्षेत्र पनि छोडिदिएँ। एक्टिङतिर पनि काठमाडौँ आइसकेपछि भद्रगोल मिरिबासै जस्ता टेलिसिरियलहरूमा पनि काम गर्दाखेरि त्यो कामलाई पनि बिचमा ब्रेक गरिदिएँ र अहिले आएर म पर्दा पछाडिबाट काम गरिरहेको हो, यसलाई चाहिँ अलिकति कन्टिन्युटी दिइरहेको हो। त्यस्तो क्यारिकेचर भन्ने चाहिँ छैन।
छैन, गर्नुभएको छैन।
हजुर,
सो तपाईँले हातमा ट्याटु पनि गर्नुभएको छ, यो स्पेसल के हो राज?
यो चाहिँ अहिले नभनिहालौँ, यो ट्याटो चाहिँ केही दाग छोप्नलाई चाहिँ हानेको हो।
ओके,
यो चाहिँ अहिले नभनौँ होइन, यो केही थियो कुनै समयमा गर्लफ्रेन्डको कुरा पनि हुनसक्छ या अन्य केही अरू इस्यु पनि हुनसक्छ।
गर्लफ्रेन्डको कुरा।
त्यो चाहिँ
सो तपाईँ अब चाहिँ यो फिल्डमा नै हुनुहुन्छ कि या अब चाहिँ हिरोतिर बन्छु? तपाईँ त एकदमै ह्यान्डसम पनि हुनुहुन्छ, के छ विचार?
नो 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 हो र। तपाईँले फिल्म बनाउनु भयो भनेदेखि तपाईँको फिल्ममा हिरो
अभियसली।
त्यस्तो छैन। अब पछि चाहिँ कर्म गरे अनुसारको फल चाहिँ कस्तो मिल्छ थाहा छैन होइन। अहिले चाहिँ तत्कालीन अवस्थामा चाहिँ यस्तै मिडिया लाइनमै छु, पर्दा पछाडि उभिएर काम गरिरहेको छु, त्यति नै छ। अहिले चाहिँ त्यति साह्रो ठुलो चाहिँ सोचेको पनि छैन।
ओके, हामी प्रोग्रामको एकदमै अन्तिममा छौँ र त्यस्तो अन्तिममा के छ भन्नुपर्ने हजुरहरूको फ्यान फलोवर्सहरूलाई?
हजुर, केही पनि छैन त्यस्तो, सबै ठिक छ। मलाई यहाँसम्म बोलाइदिनु भयो सैगाली अनलाइन टिभीलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। सैगाली अनलाइन टिभी हेर्दै गर्नुहोला, लाइक सब्सक्राइब कमेन्ट गर्दै गर्नुहोला र हाम्रो सिर्जना दिदीको भन्न खोजिरहेको सिर्जनाजीको प्रोग्राम पनि हेरिदिनु होला। यति भन्दै सैगाली अनलाइन टिभी परिवारका सम्पूर्ण ह्यान्डसम हाम्रो क्यामेराम्यान सर अनि हाम्रो यादव सर अनि यहाँको रेणु म्याम सबैजनालाई धन्यवाद दिँदै म पनि छुट्टिन्छु। धन्यवाद।
ओके, यहाँसम्म आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद र सफलताको शुभकामना। Thank you so much. नमस्ते।
हस्।
तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तो प्रतिक्रिया भने दिन नबिर्सनु होला अनि कमेन्ट बक्समा गएर कमेन्ट पनि गरिदिनु होला। र हाम्रो च्यानललाई यदि तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई एकपल्ट सब्सक्राइब पनि गरिदिनु होला। फेरि तपाईँसँग भेट हुने नै छ। अहिलेको लागि म सृजना बिदा हुन्छु। नमस्ते।
Thanks for watching. A like would be appreciated. And don't forget to subscribe.